नेपाल र बंगलादेश बीच भएको वर्ल्ड कप टी20को म्याचमा एउटा निकै दुःखद दुर्घटना घटेको थियो। त्यो दुर्घटनामा नेपालका क्याप्टेन रोहित पौडेलमाथि बंगलादेशी खेलाडी बलर तान्जिम हसनले लगभग लगभग धक्का दिएका थिए र उनीहरू बीचमा एक प्रकारले भन्यो भने आम्ने सामनेको अवस्था आएको थियो।
From him, it's 9 for 2. Oh, a little bit of argy-bargy. Rohit Paudel sending Tanzim on his way by the two umpires, and this is why. Tanzim, having completed his over, a double wicket maiden, had a bit of a chat with Paudel. Paudel said, "What do you want?" And then the two came together, and in the end, Sam Nogajski, you can see there.
हामीले टेलिभिजनमा लाइभमा प्रत्यक्ष रूपमा र यसका विभिन्न तस्बिरहरू पनि देखेका छौँ। तिनै खेलाडी तान्जिम हसनलाई आइसिसीले कारवाही गरेको छ। उनको प्रत्यक्ष रूपमा यसमा दोषी देखिएको, गलत कार्य गरेको र आइसिसीको कोड अफ कन्डक्टको अगेन्स्टमा गएर अनुशासन उल्लङ्घन गरेको भनेर उनले पाउने म्याचको फीबाट 15% जरिवाना स्वरूप तिर्नुपर्ने भनेर सजाय तोकिएको छ र उनले आफूले गल्ती गरेको स्वीकारेका कारणले गर्दा फर्दर हियरिङ भने नभएको भनेर आइसिसीले जानकारी गराएको छ। मलाई जहाँसम्म लाग्छ यो जुन घटना घट्यो यो कुनै एउटा सामान्य घटना मात्रै थिएन। त्यो म्याच बंगलादेश र नेपाल बीचको म्याचको सबैभन्दा टर्निङ पोइन्ट नै त्यो थियो जस्तो मलाई लाग्छ। यसका पछाडिका मेरा आफ्नै लजिकहरू छन्, तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। नेपालले निकै कम रनमा बङ्गलादेशलाई समेटिएको थियो। अब नेपालले चेज गर्दै थियो र नेपालका स्किपर क्याप्टेन आएका थिए ब्याटिङमा। यदि रोहित पौडेलले त्यो म्याचमा टिकेर कम्तीमा 8-10 ओभर खेलिदिएको भए 40-50 रनको हाराहारीमा रोहित पौडेलको ब्याटबाट यदि रन आएको भए म्याचको रिजल्ट नै अर्कै हुनेवाला थियो र यदि त्यो म्याच नेपालले जितेको भए बङ्गलादेशलाई सुपर एटमा जान निकै धौधौ पर्नेवाला थियो, अप्ठ्यारो पर्नेवाला थियो। यो सबै बङ्गलादेशी पक्षले राम्रोसँग बुझेको थियो। त्यही कारणले पनि भर्खरैका कलिलो उमेरका लगभग लगभग भर्खरै टिनेजर सकिएका भनौँ न हाम्रा क्याप्टेन रोहित पौडेलमाथि माइन्ड गेम खेलिएको जस्तो मलाई लाग्छ। रोहित पौडेललाई एक प्रकारले भन्यो भने त्यहाँनिर उनले जुन प्रकारले धक्का दिने प्रयास गरेर रोहितसँग मुखामुख गरे त्यो बेलामा सक्छस् भने मलाई हान, मलाई रन हान भनेर उनले भनेको र रोहितले जा त बल गर, म जे गर्छु गर्छु भनेर भनेको भनेर रोहितले पनि स्वीकारिसकेका छन्। र त्यो गरिसकेपछि रोहितलाई प्रभोक गरियो र रोहित पनि एक प्रकारले रिसाए र त्यही प्रभोकको जोसमा आएर रोहितले बल प्रहार गर्दाखेरि रोहित क्याच आउट भए र त्यसपछि नेपालको ब्याटिङ अर्डर तासको पत्ता जस्तै गरेर कोल्याप्स हुँदै गयो। यस प्रकारले हेर्दाखेरि आइसिसीले कारवाही त गर्यो बङ्गलादेशी खेलाडीलाई, तर त्यही घटनाको कारण उनीहरूले जुन त्यो प्री प्लान नै जस्तो देखिने गरेर जुन प्रकारले एउटा माइन्ड गेम खेले र नेपाली क्याप्टेनलाई प्रभोक गरे, त्यहीँनिर उनीहरूले जित हात पारे र यस प्रकारले प्रभोक गरिरहँदाखेरि सायद उनीहरूको जुन प्रभोकेसन छ त्यसमा नेपाली स्किपर अलिकति बच्नु पर्थ्यो, सम्हालेर खेल्नु पर्थ्यो। कलिलो एकदमै अनुभवको कमी भएको कारणले गर्दाखेरि पनि र एकदमै कम उमेरको भएको कारणले गर्दा पनि सायद त्यो परिपक्वता नेपाली क्याप्टेनमा देखिएन र त्यसपछि नेपालको ब्याटिङ अर्डर कोल्याप्स जस्तै भएको थियो। त्यस अर्थमा मलाई जहाँसम्म लाग्छ बङ्गलादेशी खेलाडीहरूको त्यो अलरेडी प्री प्लान खालको एउटा इन्सिडेन्ट थियो। खैर जे होस्, आइसिसीले कारवाही गरेको छ र आइसिसीको कारवाहीमा पर्नु भनेको यो पछिसम्म रेकर्डमा पनि रहिरहन्छ। टी20 वर्ल्ड कपको मैदानमा आइसिसीको कोड अफ कन्डक्ट उल्लङ्घन गरेर अनुशासनहीनताका कारण 15% जरिवाना तिरेको रेकर्ड तान्जिम हुसैनको जुन 4 विकेट 7 रनमा लिएका थिए त्यो सँगै जिन्दगीभरि रहिरहन्छ। त्यस अर्थमा पनि तान्जिमलाई एउटा सफल बलरको रूपमा त हेरिएला, तर एउटा अनुशासनहीन खेलाडीको रूपमा पनि इतिहासले पक्कै सम्झनेछ।